लामो समयदेखि पुल नहुँदा सास्ती खेप्दै आएका भोजपुरका सर्वसाधारणले दैनिक उपभोग्य सामग्री र तराईसम्म जोडिने नाका रानीटार स्थित दुधकोशीमा पक्की पुल निर्माण भएको छैन। पुलको अभावमा पश्चिमी भोजपुरको आमचोक गाउँपालिका, खोटाङका जन्ते ढुङ्गा गाउँपालिकाका जनता प्रत्यक्ष मारमा परेका छन्।
अहिले के छ भन्नुहुन्छ भने यो अब पुल बनिसक्यो भने यसरी हामीले बोक्नु पर्दैन हैन। अनि तपाईको गाडी पनि ओहोरदोहोर हुन्छ। अहिले तपाईको वारीको वारी पारीको पारी छ गाडीहरू पनि, यहाँ मान्छे लगाएर बोक्नुपर्छ। बर्खा धेरै समस्या छ। अब पारी पनि अब पुल पारी पनि राख्ने ठाउँ स्टोरहरू छैन, वारी पनि छैन।
उदयपुर हुँदै तराईका जिल्लाहरूबाट दैनिक उपभोग्य सामग्रीको आयात गर्ने भोजपुरको आमचोक गाउँपालिका र खोटाङका जन्ते ढुङ्गाका स्थानीयले रानीटारको झोलुङ्गे पुलबाट प्रति केजी 1 रुपैयाँको दरले सामान ढुवानी गरेर कोशी तर्नु परेको बाध्यता रहँदै आएको छ। विकट पहाडी क्षेत्रमा पर्ने भोजपुर खोटाङका स्थानीयले झोलुङ्गे पुलको सहायतामा प्रति केजी 1 रुपैयाँका दरले सामान ढुवानी गराउँदा पनि प्राय ढुवानी गर्ने व्यक्ति पाउन मुस्किल रहँदै आएको छ। सिधा यातायात सञ्चालन नहुँदा सामान ढुवानीदेखि चर्को मूल्यको समस्या झेल्दै आउनु परेको स्थानीयको गुनासो छ।
बाटोको सुविधा भइदिएको भए त हामीहरूले मूल्य एकदम कम मूल्यमा तिर्नु पर्थ्यो। अहिले त्यहाँ 95 रुपियाँ 100 रुपियाँ केजीले चामल किनेर खाइराख्नु पर्ने हुन्छ। उताको सामान यता जान पाइराखेको छैन, त्यसले सामानको मूल्य अलिकति बढी छ। यो पुल भइदिएको भए हामीलाई सहज हुन्थ्यो खानापिना यताउति सामानहरू ल्याउनलाई।
दुधकोशीमा पक्की पुल निर्माणको लागि उदयपुर प्रतिनिधि सभा 1 का संसद तथा पूर्व सहरी विकास मन्त्री डाक्टर नारायण खड्काको विशेष पहलमा 2074 भदौ 31 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले पुलको शिलान्यास गर्नुभएको थियो। तर पुल बन्ने अहिलेसम्म अत्तो पत्तो छैन। न्यूज 24 का लागि उदयपुरबाट टिभी जर्नलिस्ट विश्वराज तामाङको रिपोर्ट।